नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुई घुम्ती शीर्षकको लघु उपन्यास लिएर आएको छु। लेखक सञ्जीवनी शर्मा। ती निष्ठुरी हेमन्त अंकल नआएर के भयो त आन्टी? म पालिहाल्छु नि तपाईलाई, किन फिक्री मान्नुहुन्छ हजुर? तपाई त मेरो सर्वथोक हो। आवश्यक पर्यो भने तपाईलाई मात्र होइन, महिमालाई पनि सबै सुरक्षा दिनेछु। कपिलले 12 वर्ष हुँदा दिएको मर्द वचन झलझली सम्झिन्छे लोनी। नभन्दै उही कपिलसँगै लोनीकी छोरी महिमाको शुभ विवाह सम्पन्न भयो। लोनीले बिहेमा आएका आफन्ती र जन्तीको सामु रहस्य खोलेकी थिए। कपिलले सानैमा गरेको बाचा पूरा गरेकोमा अब म ढुक्क छु। आज मेरो सपना साकार भएको छ। मेरो तपस्या पूरा भएको छ। मैले हुर्काएका, बढाएका, पढाएका र मैले संस्कार दिएका मेरा सन्तान भावी जीवनको सुरु गर्दैछन्। यहाँभन्दा खुसी म कहिले हुन सक्छु र? सानैमा छाडेर उसको लागि राम्रो पठन पाठन र परिवारको भविष्यको लागि 1 वर्षको उमेरमै उसकी आमा इजरायल गएपछि कपिल मातृ विछोटमा परेको थियो। गएको 2-3 महिनासम्म आमाले फोन गर्थिन्, तर पछि उनको अत्तोपत्तो भएन। न फोन न अन्य सञ्जाल मार्फत बेला बेलामा सम्पर्क। कतै कसैको फन्दामा परेर हो कि वा अरू कसैसँग सुइकुच्चा ठोकेर हो, ओजस्वी सबै माध्यमबाट छुट्टिएकी थिए। ओजस्वीले छाडेर गएको झोकमा नरेन्द्रले अर्की भित्राउलान् कि भनी ठान्नेहरू कम थिएनन्, तर उनले अर्की ल्याउने आँट गरेनन्। श्रीमती फर्केर आउँछ कि भन्ने आशामा उनले ओजस्वीलाई सौता हाल्न चाहेनन्। छोराले आमा सम्झेर न्यास्रो मान्छ कि भनेर नरेन्द्रले उसलाई महिनाको एक पटक साली कहाँ पुर्याउँथे त कहिले साली पनि कपिलको मायाले आइदिन्थे, तर सधैँ त्यस्तो सम्बन्ध कहाँ कायम हुन्थ्यो र। छोराको न्यास्रो मार्ने भन्दै आफ्नो प्यास मेटाउने नरेन्द्रको चाला हो भन्दै मेलिनाको भिनाजुसँग अवैध सम्बन्ध भएको शङ्का गर्नेहरू पनि कम थिएनन्। तर छोराको कसम खाएर नरेन्द्र आफू बराबर कति नै चोखिन सक्थे र समाजको अघि के गर्न सक्थे उनी? 2 वर्ष अघि मात्रै बिहे भएकी आफ्नी प्यारी सालीको घरजम बिग्रन्छ कि भन्ने पिरले उनले छोरालाई सानीमा कहाँ लगी आमाको झल्को मेटाउने क्रम घटाउँदै गए। तर पनि कपिललाई आमाको मायाको चाहना बढ्दै थियो। उसको जिद्दीसँग केही जोड नचल्ने भएकाले नरेन्द्रलाई कसरी कपिललाई खुसी बनाउने भन्ने हरदम चिन्ता लागिरहन्थ्यो। कपिललाई आमाको ज्यादा चाहना भएपछि नरेन्द्रले उसलाई आफ्नी आमा भएको गाउँको घर लगेर 2-4 दिन राख्थ्यो। हजुरबुबा र हजुरआमाको मायामा फुरुक्कै हुन्थ्यो कपिल। गाउँको घर गई हजुरबुबा, हजुरआमा र फुपूहरू भेटेपछि उसले केही न्यास्रो कम मानेको जस्तो भएको थियो। ऊ गाउँमा हजुरआमासँग एक्लै बस्न सक्ने अवस्थामा पनि थिएन। घर बुबा टिबीको नियमित औषधि सेवन गर्ने र आमाले बुबालाई एक्लै छोड्न नसक्ने अवस्था भएकोले पनि नरेन्द्रले कपिललाई गाउँको घर बुबा आमाको जिम्मामा छाट्न सक्ने अवस्था थिएन। उता दुवै बहिनीहरू अपाङ्ग हुँदा कपिलको स्याहार सुसार गर्न उनीहरूलाई बजारको डेरामा ल्याउन सकेन। चाडबाडको बेला र आकल झुकल अरू बेला पनि गाउँको घर गएर फर्केपछि त्यसको केही दिन न्यास्रो मेटिएर हो वा सबैको मायाले हो, कपिल आमा भेट्न जाने जिद्दी गर्न छाड्दै थियो। कपिल 3 वर्षको भएपछि नरेन्द्रले उसलाई नजिकको विद्यालयमा भर्ना गरिदिएका थिए। सहरमा बालबालिकाको अपहरण हुने र बाटोमा दुर्घटना हुन सक्ने भन्ने कारण देखाउँदै आफ्ना बच्चा विद्यालयमा छोड्न र घर ल्याउन अभिभावक स्वयं विद्यालयमा जानुपर्ने बाध्यकारी नियम बनाएको थियो विद्यालयले। त्यसकारण आफ्ना बालबच्चा विद्यालय पुर्याउन र लिन जान टोलका सबै अभिभावक सँगसँगै पैदल आउजाउ सामान्य जस्तै थियो। त्यसरी आउँदा जाँदा एक आपसमा मिल्ने बच्चाका बाबुआमाले एक अर्काको अनुपस्थितिमा विद्यालयबाट बच्चा बुझेर घर ल्याइदिने क्रम सुरु भएको थियो। नियमित रूपमा आफ्नो बच्चा लिन जाने अवस्था नहुँदा छिमेकी वा मन मिल्ने साथीलाई आफ्नो बच्चा ल्याइदिन आग्रह गर्नुपर्ने केही बाध्यात्मक अवस्था आइपर्दा विद्यालयलाई लिखित सूचना दिनुपर्ने हुन्थ्यो अनि विद्यालयले सम्बन्धित बुबा आमा वा अभिभावकको पत्रसहित बच्चा बुझेको हस्ताक्षर गराई बच्चा पठाइदिने व्यवस्था गर्न थालेको थियो। कपिललाई विद्यालय ल्याउ लैजाउ गर्दा नरेन्द्रको लुनीसँग हिमचिम बढ्दै गयो। उनी पनि महिमालाई विद्यालय ल्याउ लैजाउमा नरेन्द्रसँग नजिकै थिइन्। एउटै कक्षा र समूहमा भर्ना भएका महिमा र कपिल अत्यन्त मिल्ने बालसखा थिए। डेरा एकैतिर भएकाले मात्र होइन, आनी बानी उस्तै भएका उनीहरू एक अर्कासँग छुट्टिन चाहन्नथे। लुनी वा नरेन्द्र जो लिन गए तापनि कपिल र महिमा अत्यन्त खुसी भई घर फर्कन राजी देखिन्थे। छोराछोरीकै मित्रता देखेर लुनीले घरिघरि नरेन्द्रलाई भन्ने गर्थिन्, दाई यिनीहरूले हाम्रा सारा दुःख बिर्साइदिन्छन् अघि।
हो त नि, यी त साँच्चीकै हाम्रा दुःखका साथी बनेर आएका छन्, नरेन्द्रले हामा हाँ मिलाउँथे। एक वर्षकी छोरी काखीमा हुँदाहुँदै पति विदेशीएपछि एउटी 3 वर्षकी छोरी लिएर सहरमा भाडामा बसेकी लुनी पनि आफ्नो पतिको प्रतीक्षामा थिइन्, परन्तु न त उनको फोन न फेसबुक कतैबाट सम्पर्क हुन पाएको थिएन। 2 वर्ष भइसक्यो छोरीले बाउ देख्न खोज्छे, तर उनको हत्तोपत्तो केही छैन। यता माइत आमा बितेपछि बाबुले कान्छी आमा बिहे गरेका थिए। माइत दाजुभाइ थिएनन्, न त दिदीबहिनी नै। आफ्नो उमेरको कान्छी आमा काँचो तिजु जस्ती टर्री थिइन्। त्यसैले माइत गएर मनको बह पोख्ने उनको कोही थिएनन्। बाबुले माया गर्न त गर्थे, तर कान्छी आमाको अगाडि उनको केही लाग्दैन थियो। दुवैको उस्तै पीडा भएका हुँदा पनि नरेन्द्र र लुनीको संगत मिलेको थियो। यद्यपि Malaysia, Korea, Saudi, Qatar, Bahrain जस्ता देशमा आफ्ना श्रीमान भएका महिला टोलमा थिए। उनीहरू कहिले मेसेन्जरमा भिडियो मार्फत गफिएका हुन्थे त कहिले फेसबुकका फोटो अपलोड गर्ने अनि तिनैमा टिप्पणी गर्दै रमाएका हुन्थे। कहिले भाइबर त स्काइपमा व्यस्त महिला देख्दा लुनी उदास देखिन्थे। त्यस्ता महिलासँग लुनीको संगत सुहाउँदो थिएन अनि काखको बच्चा छोडेर श्रीमतीलाई विदेश पठाउने पति टोलमा शून्यकै संख्यामा थिए भन्दा अतिशयोक्ति हुने छैन। देब्रे खुट्टा खोच्याएर हिँड्ने अनि आँखा पनि कम देख्ने नरेन्द्र पेसाले वकिल भए पनि त्यति राम्रो कमाई नभएकै कारण पत्नीलाई विदेश पठाएर यहाँ बच्चा स्याहारेर बसेका थिए। कहिलेकाहीँ पत्र पत्रिकामा लेखेर आउने आम्दानी केही देवानी मुद्दाहरूको बहसमा सहभागी भए बापत साथीहरूले छुट्याउने भागले मात्र नपुगेपछि श्रीमतीले इजरायल जाने स्वर्ण अवसर आएको भन्दै जाने चाहना राख्दा उनले के नै भन्न सकेका हुन् र। लगभग एकै समयमा रहेछ कपिलकी आमा ओजस्वी र महिमाका बाबु हेमन्त विदेशिएको। किन उनीहरूको चिठी चपेटा, Viber, Skype, Messenger, Facebook, email, phone केही पनि आउन सकेन? उता मामु खोइ भन्ने कपिल र बाबा खोइ भन्ने महिमाको उत्तर दिन नरेन्द्र र लुनीलाई पटक्कै पछि के कति बहाना बनाउनु पर्ने होला। एक दिन महिमाले लुनीलाई भने, मामु मामु, कपिलको मामु छैन, तपाई उसको मामु भइदिए हुन्न? बिचरालाई मामु भन्न कति रहर लाग्छ, मैले त उसलाई भनिदिएकी छु, अबदेखि मेरो मामु तिम्रो पनि मामु। कपिलले पनि आफ्नो बाबु नरेन्द्रलाई भन्यो, बाबा बाबा, त्यो महिमाको बाबा छैन, तपाईलाई उसले बाबा भनेर बोलाए हजुर छोरी भन्नुहोस् है। मामु वा बाबा को साटो उनीहरूले आन्टी वा अङ्कल भन्न लगाउन सक्थे, तर दुवैले त्यसो गरेनन्। आखिर सल्लाह पनि गरेका होइनन् उनीहरूले। लुनीले छोरी महिमा र नरेन्द्रले छोरा कपिलको बाल मनोविज्ञानमा असर नपरोस् भनेर पनि सम्बन्धको आयामलाई नयाँ रूपमा स्वीकार गरेका हुनुपर्छ। सुरुमा त छोराछोरीको अनौठो तर आकस्मिक बालसुलभ आग्रह सुनेर दुवै फसादमा परेका थिए। बच्चाहरूले अर्को बरौनी गर्न त लागेनन् भनेर दुवै अचम्म मान्दै थिए। नरेन्द्र र लुनीले आफूहरू बीचको सम्बन्ध जे भए पनि छोराछोरीको आग्रहलाई इन्कार पो कसरी गर्न सक्थे उनीहरू। त्यसैले उनीहरू एक अर्काका बाबुआमा भनिन तयार भए। बाध्यताले स्वीकारे पनि अन्तर्मनदेखि चाहे पनि अब उनीहरू एक अर्काको परिपूरक बन्दै थिए। अबदेखि कपिलले आमा पाएको थियो र महिमाले बाबु, दुवै अत्यन्त खुसी थिए। कपिल आजभोलि लुनीको घर बस्न थालेको थियो। ऊ लुनीसँगै सुत्न थालेको थियो, तर महिमा अलि दुखी थिए किनकि ऊ बाबाको काखमा सुत्न पाएकी थिएन। उसले नरेन्द्रलाई टिट लाग्दो पाराले भनेकी थिए, हजुर मेरो बाबा भए त मलाई काखमा राखेर सुत्नुहुने थियो, हाम्रै घर बस्नुहुने थियो, हजुर मेरो बाबा रहेनछ। महिमाको यस्तो मनै छुने कुरा सुनेर नरेन्द्रको मनमा एक प्रकारको गम्भीर भावना पैदा भयो। उसले लुनीसँग लामै कुरा गर्यो। लुनीले पनि मनमा त्यस्तै विचार गरेकी रहेछ, तर त्यस सम्बन्धमा नरेन्द्रसँग कुरा गर्ने मौका मिलेको रहेनछ। के रे, छोराछोरीको खुसीको लागि लिभिङ टुगेदर? एकछिन आनाकानी गरेर लुनीले भने, ठिकै छ त नि, तपाईँ त्यसै भन्नुहुन्छ भने मैले पनि के भन्न सक्छु र खोइ। नरेन्द्रको प्रस्तावलाई लुनीले पनि नाइनास्ती गर्न सकिन। आखिर उसैले नरेन्द्रसँग त्यसरी बस्न चाहेकी थिए। नरेन्द्रको शारीरिक विषम अवस्थाको उसलाई कुनै परवाह थिएन। आखिर शारीरिक चाहना भन्दा पनि छोरीको भविष्यलाई प्रमुखता दिएकी लुनालाई के खोज्छस् गाना आँखो जस्तो भएको थियो। लिभिङ टुगेदरमा बस्ने सहमति भएपछि नरेन्द्र र लुनीले आफूहरू पहिले बस्ने गरेका दुवै डेरामध्ये एउटा डेरामा बस्ने निर्णय गरे। एउटा स्थानीय शिक्षकको घरको दोस्रो तलामा रहेको जस्ताको छानो भएको कोठामा बस्दै आएको नरेन्द्रले घरबेटीलाई अर्को कोठा खाली गर्न अनुरोध गर्यो।
सँगै बस्ने निर्णय भएको एक हप्ताभित्र नरेन्द्रले लुनीका आमा छोरीलाई बुधबारको दिन पारी भित्रायो। लुनी मात्र होइन, कपिल महिमा मात्र होइन, नरेन्द्र सबैजना खुसी भयो। छोराछोरी दुवैले बाबुआमालाई धेरै धन्यवाद दिए। अब उनीहरू बेग्ला बेग्लै घरबाट विद्यालय आउने जाने गर्नु नपर्ने भयो। खाना पनि लुनीले बनाउने भइन्। नरेन्द्रका पनि सुसे खरधन्दामा भुल्ने दिन गएका थिए। एउटा उदार शिक्षकको घरको पहिलो तल्लाको एक जोडा कोठामा बसेर सुरु गरेको लिभिङ टुगेदरले कालान्तरमा कपिल र महिमा अर्को पुस्ताको लागि श्रीमान र श्रीमती बनेर आफ्नो वंश धान्नेछन् भनेर नरेन्द्र र लुनीले सायदै सोचेका थिए होलान्। लुनीका आमा छोरी थपिएपछि जेनतेन दुईजनाका लागि गुजारा गरिराखेको नरेन्द्रको अब दैनिक खर्च बढेको थियो। उसको आर्थिक दायित्व बढेको थियो। उता घरमा बिरामी बाबु, अपाङ्ग बहिनीहरू प्रतिको कर्तव्य र सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने त छँदै थियो। छोराछोरीको मुहारमा खुसी राख्न बाबुआमाको कर्तव्य थपिएको थियो। आइतबार बिहान छोराछोरी विद्यालय पुर्याएर डेरा फिरेपछि भाँडाचुलो गर्दै गरेकी लुनीसँग नरेन्द्रले भने, हाम्रो आर्थिक अवस्था अत्यन्त कमजोर छ। यसरी त सहरमा टिक्न सकिन्न लुनी, के गर्ने हो भन्ने बारे बेलैमा सोचेर अघि नबढ्ने हो भने पछुताउनु सिवाय केही हुने छैन। लुनीले भने, तपाईँका साथीहरूले ल फर्म खोलेका छन्, त्यहाँ गएर साथ माग्नुहोस् न, कसरी नदेलान्। आखिर तपाईँको जनसम्पर्क राम्रै छ, पत्रिकामा पनि लेख्नुहुन्छ। धेरैजनाले तपाईँलाई चिन्छन् र प्रशंसक पनि धेरै नै छन्। अझ महिला सम्बन्धी मुद्दा त तपाईँले जति बलियो गरी अरू कसैले उठाएको पाउँदैन। जानुहोस्, महिला अधिकार र सार्वजनिक सरोकारका मुद्दामा हात हाल्नुहोस्, कसरी कमाइ नहोला। अहिले जस्ता तस्ता वकिलको त पेसा सङ्कटमा छ। राजनीतिक पार्टीको आँटमा मुद्दा लिने र न्यायाधीशलाई ठूलो बिटो भेटी चढाएर मुद्दा जित्ने क्रम व्याप्त छ। पार्टीका न्यायाधीश र वकिल भएको बेला हामी जस्ता सर्वसाधारणको के मूल्य हुन्छ? मुद्दा नै आइपुग्दैनन् हामी छेउ। कुनै पार्टीका पछलग्गु नभएका हामी जस्ता बबुराले कहाँ पाउने मुद्दा? मुद्दै नपाएपछि कसरी कालो कोटको इज्जत धान्ने? बिना मुद्दा अदालत वरिपरि गरिरहन पनि लाजमर्दो हुन्छ। पहिले द्वन्द्वका कारण पेसा चौपटमा पर्यो त अहिले यो गणतन्त्र आएपछि त झन यो पेसा धरापमा परिरहेको छ। पेसागत व्यावसायिकताका रूपमा गरी खाउँ भन्ने वातावरण निर्माण हुन सकिरहेको छैन। बरु मेरो साथी प्रवेशले म्यारिज ब्युरो खोलेको छ, काम गर्न मन लागे यता आउनु नि भनेको थियो, त्यतै जानु पर्ला। आजभोलि कोरिया, चीन र अन्य विदेशी मुलुकमा बिहे गरेर जाने केटीहरूको संख्या बढ्दो छ भनेर अस्ति भर्खर अखबारमा आएको थियो। त्यसरी बिहे गर्न चाहनेको व्यवस्था गर्ने व्यवसाय कसरी नचल्ला त? नरेन्द्र, के छ खबर? आऊ बस। घर र गुजारा कस्तो चल्दैछ? श्रीमतीको केही अत्तोपत्तो फेला पर्यो? बाहिर सडक छेउ बसेर पुसको घाम ताप्दै गरेको प्रवेशले एउटा कुर्सीतिर संकेत गर्दै भन्यो, के भन्नु र खोइ प्रवेश, खबर त मेसेन्जरबाट दिएकै थिएँ। तिम्रै सुझावले लुनीसँग लिभिङ टुगेदरमा छु। छोराको लागि पनि एउटी महिला नभई नहुने। ऊ त साह्रै खुसी छ। लुनीका आमा छोरी पाएपछि मेरो खोजी गर्दैन। मलाई पनि धेरै बोझ कम भएको छ। आखिर ओजस्वी सम्पर्कमै छैन। बरु कसरी उसको खोजी गर्ने होला? यसरी बेपत्तै त हुनुपर्ने होइन। कहाँ गयो होली? कुनै दुष्ट र दुर्जनले लगेर गुपचुप राखेको होला। मलाई त शङ्का लागेको छ। नरेन्द्रले मलिन स्वरमा भन्यो, पीर नमान नरेन्द्र, तिमी ओजस्वी मात्र होइन, यहाँ धेरै महिला बेपत्ता छन्। ती धेरै नेपाली चेलीबेटीको उद्धार गर्ने उद्देश्य राखेर धेरै संस्था खोलिएका छन्। हामी उनीहरूसँग अवश्य पनि सहकार्य गर्न सक्छौँ। बरु तिमी पनि हामीसँग मिलेर काम गर। अवश्य पनि एक दिन ओजस्वीलाई फेला पार्न सकिनेछ। उनी फर्केर नेपाल आउनेछिन्। सँगै पढेको र मन मिल्ने साथी प्रवेशले त्यति भनेर आग्रह गरेपछि नरेन्द्र कसरी उसलाई पिठ्यौ फर्काएर हिँड्न सक्थ्यो र? आखिर उसलाई पनि फेरिने ठाउँ चाहिएको थियो। उसले आमाले भनेको सम्झियो, काम ठुलो सानो हुँदैन, राम्रो अड्डा चिनेर छिर्नु, एक दिन अवश्य सफलता भात पर्छ। उसको निर्णय सुनेर साथीले उसलाई त्यसको सम्पूर्ण जिम्मेवारी सुम्पिँदै भन्यो, नरेन्द्र, तिम्रो भविष्य यस ब्युरोको सफलतामा भर पर्दछ। कसरी यसलाई फलाउने फुलाउने हो राम्ररी सोचेर गर्नु है। अवश्य मलाई तिमीले दिएको जिम्मेवारी पूरा गर्नेछु र तिम्रो विश्वासलाई कहिल्यै डगमगाउन दिने छैन। नरेन्द्रको यो प्रतिबद्धता सुनेपछि प्रवेश विश्वस्त भयो। ब्युरोकै महिला कर्मचारीले बनाएको रातो चिया पिएर दुवैजना आफ्नो गुणतिर लागे। लुनीको नरेन्द्रसँगको लिभिङ टुगेदर राम्रै चल्दै थियो। बच्चाहरू पनि राम्ररी पढ्दै थिए। दुवैजना कक्षाका उत्कृष्ट छात्र छात्राको रूपमा सुपरिचित हुँदै गइरहेका थिए। अतिरिक्त क्रियाकलाप, खेलकुद र विद्यालयमा हुने अन्य कार्यक्रममा कपिल र महिमा कहिल्यै छुट्दैनथिए। एक रात लुनी राम्ररी सुत्न सकिरहेकी थिएनन्।
उनलाई आफ्नो विदेशीको पति हेमन्तको याद आएछ होला सायद। ऊ सोच्दै थियो होली, कुन दुष्टको फन्दामा परेर कुन बिरानो मुलुकमा हराइरहेको होला, कति हन्डर खाइरहेको होला। यति साह्रो निर्मोही त हुनै नपर्ने, कसरी यस्तो हुन पुग्नु भयो होला? उसले मनमा नै कल्पना गरिरहेकी थिए, कतै अर्कै केटीसँग लागेर मलाई त भुल्नु भएन। जोसँग लागेर जति गल्ती गरे पनि यहाँ आइदिए कस्तो हुन्थ्यो होला। कपिलले लुनी नसुतेको देखेर सोध्यो, के भयो मामु, हजुर अझै पनि सुत्नु भएको छैन? हेर्नुहोस् त, भित्ताको घडीमा 12 बज्न थालिसकेको छ। यस बेलासम्म पनि हजुरलाई निन्द्रा लागेन? त्यसो भए म एउटा कथा भन्छु अनि तपाईँ सुत्नुपर्छ, हुन्छ? लुनीले विगतका रातहरू सम्झी, जहिले उसले कपिल नसुत्दा उसले कम्तीमा दुईवटा कथा भन्ने गर्थे र उसलाई बल्ल निन्द्रादेवीको काखमा सुम्पन्थे। आज उही कपिल लुनीलाई कथा भनेर सुत्न आग्रह गर्दै थियो। कसरी नकार्न सक्थे कपिलको आग्रहलाई लुनी, जबकि कपिलको आग्रहलाई लुनी, जबकि त्यति नम्र र मिठो अनुरोध गर्दै थियो उसले। निन्द्रादेवीलाई तत्काल बोलाउने औषधि नै दिन्छु कि जस्तो गरेको थियो कपिलले। संयोग पनि त्यस्तै जुर्यो। जब कपिलले श्रवण कुमारको कथा भन्दै थियो, लुनी निधाई। उसलाई त्यस्तै छोराको खाँचो थियो र त्यो खाँचो कपिलले पूरा गर्नेमा ऊ विश्वस्त थिए। कपिल पनि लोनीको अत्यन्त ख्याल गर्थ्यो। घरिघरि उसले मनमा नै सोच्थे, मैले नपाएर के भर, मेरो साह्रै ख्याल गर्छ, मेरी छोरीसँग पनि साह्रै मिल्छ। अझसम्म यिनीहरू चर्को स्वर गरेर झगडा गरेको थाहा पाइएको छैन। कदाचित महिमा र कपिलको जोडी बनेछ भने यसलाई स्वीकार गर्नुपर्छ। आखिर यिनीहरूलाई छुट्याउने दुष्प्रयास भयो भने मेरो त्याग र तपस्या सबै खेर जानेछ। यस्तो सुन्दर जोडी यो धरतीमै हुने छैन कुनै बेला। स्वर्गबाटै पठाइएको यस्तो अनुपम जोडीको लगनगाठो कस्ने दिन आएमा नरेन्द्रले पनि यसको विरोध कसरी गर्लान् र? अवश्य पनि नगर्लान्। उनी पनि बच्चाहरूको खुसीमै आफ्नो खुसी देख्छन्। उनले त्यो नदेखेको भए यो सहरमा म कसरी टेक्थेँ होला? नरेन्द्रले मलाई साथ नदिएका भए मैले कति भयानक दिनहरू कटाउँदै आफ्नो र छोरीको ज्यान पाल्नु पर्थ्यो होला। त्यस्तै मैले ती शारीरिक अपाङ्ग नरेन्द्रलाई साथ नदिएको भए कपिलको हाल के हुन्थ्यो? उनी कसरी मातृस्नेहसहित त्यो सानो बालकको पालन पोषण गर्थे होलान्? हाम्रो सम्बन्ध पनि ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा भएको छ। जे जसरी भए पनि सहरमा हामीले सम्मानपूर्वक बाँचेका छौँ। समाजको हामीप्रतिको दृष्टिकोण बदलिएको छ। पहिला कुरा काट्ने र आँखा तर्नेहरू अहिले हाम्रा प्रशंसक भएका छन्। लुनीले धेरै कुरा मनमा खेलाइरहेकी थिइन्। नरेन्द्रका र आफ्ना चाहना पूरा गर्न सधैँ तत्पर कपिल देखेर उसमा श्रवण कुमारको गुण र पितृभक्ति भएको महसुस गर्दैमा लुनी निदाउन पुगेछ। कपिलले यसरी कथाको बिट मार्न लाग्दै थियो। तीर्थ लैजान जाँदा जाँदै बीच बाटोमा तिर्खाएका बाबु आमालाई पानी ल्याएर प्यास मेटाउने प्रयास स्वरूप खाली घडा कुवामा डुबाउँदा शिकार खेल्न गएका अयोध्याका राजा दशरथले शब्दभेदी बाण प्रहार गर्दा श्रवण कुमार घाइते भई अकालमै उसको ज्यान जान पुग्यो। आफ्नो प्यारो छोराको अकालमै मृत्यु भएको खबरले शोकाकुल श्रवण कुमारका अन्धा बाबुआमा आफ्नो प्राण त्याग गर्न लागिरहेका थिए। कपिलले श्रवण कुमारको कथा अन्त्य गर्नु पूर्व लुनीलाई, मामु त्यसपछि के भयो होला, ल भन्नुहोस् त तपाईँ, सोध्दै गर्दा लुनी त पहिल्यै निदाइसकेकी थिए। उसले आफूले छोराको त्यसरी अकालमा मृत्यु भई पुत्र वियोग भएको कथाको अंश सुन्न नचाहेकी हुन सक्थे वा निन्द्रादेवीको चाँडै आगमनले उसलाई त्यस्तो दुखान्त अन्त सुन्नबाट परे राखेको हुन सक्छ। एक दिन विद्यालयबाट फर्केर आएर नास्ता खाँदै गर्दा कपिलले भन्यो, मामु मामु, उतल्लो घरको दिदीले भनेको हजुर त मेरो मामु होइन रे, हजुर त महिमाको मात्र मामु हो रे, मेरो मामु त इजरायल जानु भएको छ रे, भोलि पर्सि आउनुहुन्छ रे, म त मान्दिनँ है त्यो कुरा, हजुर नै हो मेरो मामु। अर्काले भन्दैमा म कसरी पत्याउन सक्छु र? मैले पत्याउँदिन भनेर त्यो दिदीले उहाँको मामुसँग मेरो मामुले पिकनिक खान गएको फोटो पनि देखाउनु भएको थियो। मान्छे त्यस्तो पनि गर्छन् है मामु। महिमाले बेलुका सुत्न अघि नरेन्द्रसँग जिज्ञासा राखी, बाबा बाबा, ऊ पल्लो घरको दादाले भनेको हजुर त मेरो बाबा होइन रे, कपिलको मात्र बाबा हो रे। मेरो बाबा त 1 वर्ष हुँदा कोरिया जानु भएको रे, उहाँ नआउन्जेल हजुर मेरो मम्मीसँग बस्नु भएको रे। हो र बाबा, त्यो दादाले त मेरो बाबालाई पनि देखेको कुरा गर्नुभएको थियो, अनि पल्लो घरको अङ्कलसँग मेरो बाबा बसेर खिचेको फोटो पनि देखाउनु भएको थियो। के हजुर मेरो बाबा हुनुहुन्न र? हामीलाई पाल्ने पढाउने सबै काम गर्ने हजुर मेरो बाबा नभए त्यो विदेश गएर उतै हराउने मान्छे कसरी मेरो बाबा हुन सक्छ र? बच्चाहरूले राखेको जिज्ञासा बेलैमा समाधान गर्नुपर्ने कुरा लुनीले नरेन्द्रलाई सम्झाई। कतिपयले उनीहरू विवाहै नगरी यत्रो लामो समयसम्म सँगै बसेर समाज दूषित पारेको र खराब संस्कार सुरु गरेको भन्ने आरोप पनि लगाएका थिए। त्यो कुरा पनि भनेर बच्चाहरूलाई भट्काउने यो समाजको कैयौं खराब चरित्र भएका मानिसको अगाडि जस्तो जटिल सम्बन्ध अनि जीवनको बारेमा छोराछोरीलाई बेलैमा प्रष्ट जानकारी नदिँदा पछिका दिनहरूमा उनीहरूको आफूलाई हेर्ने दृष्टिकोण नराम्रो हुन सक्छ भन्ने सवालमा लुनी सावधान थिए। त्यसैकारण उनीहरूले त्यही बेलुका कपिल र महिमालाई साथमा राखेर दुवैजनाले सत्य तथ्य कुरा गरे। उनीहरूको लालन पालन र पढाइ लेखाइका लागि लिभिङ टुगेदरमा 8 वर्षदेखि बस्दै आएको प्रश्न पारे। आफ्ना अभिभावकले त्यस्तो कठिन परिस्थितिमा एक अर्काको साथ पाएका कारण आफूहरू राम्रोसँग खान लाउन, बस्न र पढ्न लेख्न अनि समयमै स्वास्थ्य उपचार पाएको कपिल र महिमा दुवैले राम्ररी थाहा पाए। कुनै दिन बाबुआमाको अभाव खड्किन नदिकन बालबच्चालाई हुर्काउने क्रममा समाजले उनीहरूलाई हेर्ने हेय दृष्टि सहेर गरेको त्याग र समर्पण बच्चाहरूलाई बताएपछि कपिल र महिमाले बाबाआमा दुवैलाई धेरै धन्यवाद दिए। त्यस्ता बाबुआमा पाएकोमा आफूहरू धन्य भएको र आगामी दिनमा पनि बाबाआमाको उस्तै त्याग र समर्पण रहने अपेक्षा गरेका थिए। बाबुआमाको साथमा नै परिवारको विकास हुने भएकोले जसरी सम्बन्धहरू कायम छन् त्यसरी नै अघि बढ्न छोराछोरी राजी भएपछि नरेन्द्र र लुनीले आफूहरूको सँगै बस्नुपर्ने बाध्यता तिनै छोराछोरीको अनुरोधमा उनीहरूकै अनुरोध तथा आग्रहमा सृजना भएको र बच्चाहरूले त्यसलाई बुझिदिएको भन्दै महिमा र कपिललाई धन्यवाद दिए। छोराछोरीले पनि आगामी दिनमा जस्तो सुकै परिस्थितिमा साथ दिने बाचा गरे। उनीहरूले आफू बेग्ला बेग्लै थर भएका कारण एउटै दम्पतिका सन्तान नभएको पनि थाहा पाएका थिए। महिमाको थर नेपाल थियो भने कपिल पन्थी थरको थियो। बाबु नानी हो, आज तिमीहरूले आफ्नो वास्तविकता थाहा पायो। अब तिमीहरू सँगै बस्ने कि बेग्ला बेग्लै बस्ने भन्छौ, हामी त्यसै गर्छौ। बाबु आमाले त्यस्तो भनेपछि कपिलले महिमाको मुखतिर हेर्यो र महिमाले कपिलको मुखतिर। एकछिन एक आपसमा हेराहेर गरेपछि उनीहरूले एकै स्वरमा भने, अहिले जसरी बसेको छ त्यसरी नै बस्ने। मामुले र बाबाले मिलेर हामीलाई कुनै चीजको अभाव हुन नदिने। हामी अरू कसैको लहैलहै वा वाहियात कुरामा नलागी आफ्ना बाबा मामुले भनेको कुरा मान्ने। लुनी आफ्नी आमा होइन भन्ने तथ्य थाहा पाएपछि कपिलले उसलाई आन्टी भन्न थालेको थियो, त्यो पनि लुनीकै आग्रहमा। तर महिमाले भने नरेन्द्रलाई बाबा नै भनेर सम्बोधन गर्थे। सत्यकथाको उद्घाटन भएपछि अझ उनीहरूको मातृ पितृ स्नेहमा कुनै कमी आएको थिएन, बरु अझ बढ्दै थियो। एक रात लुनी कति सुत्न सकिन। उसको आफ्नो देवर अशोक मलेसियाबाट बुटवल आएको थाहा पाई। फेसबुक मेसेन्जरमा आफू भेट्न आउँदै गरेको भाउजूलाई पूर्व सूचना दिएको थियो अशोकले। दाइले छाडेर गएपछि आज लगभग दर्जन हिउँद आए गए, तर त्यो परिवारले आफ्नो अत्तोपत्तो नगरेको र अहिले आएर देवर भाउजू र छोरीको चासो राख्दा लुनीको मनमा हुरी चल्यो। कसरी देवरसँग भेट्ने, कहाँ भेट्ने, कति बेला भेट्ने, आफ्नो नरेन्द्रसँगको लिभिङ टुगेदर सम्बन्धको बारेमा देवरले थाहा पाए के गर्ने होलान्। भोलिपल्ट आफ्नो डेरा भएको स्थान मणिग्राममा आउनु भनेकी लुनीले देवरको आगमनले आफ्नो भविष्य अन्यलमा पर्ने हो कि भनेर चिन्ता गर्दै थिए। रातको 12 बजिसकेको थियो। कपिल आफ्नो पाठ पढेर विज्ञानको परियोजना कार्य गर्दै थियो। सधैँ मस्त निदाउने लुनीलाई आज यता पल्टिने उता पल्टिने, घरि मोबाइलमा फोटो हेर्ने, घरि युट्युबमा बीमा कुमारी दुराको फुल्यो निमपत्ता भाकाको गीत धेरै बजाएको, नारायण रायमाझी, झमकलाल गन्धर्व, गेम बराल, दीप श्रेष्ठ, शम्भु राई लगायतका चर्चित कलाकारका विरही भाकाका गीत बजाएर स्वर बाहिरै चर्कै सुनिने गरी सुन्दै गरेकी लुनीलाई देखेर उसले भन्यो, आन्टी किन नसुत्नु भएको अझैसम्म? बिरामी पर्नुहोला। भोलि बिहान महिमा र म बिहान 7 बजे स्कुल पुग्नु छ। फेरि भोलि बिहान हामी भोक्कै जानु पर्ला नि। आउँदा दिनमा केही समस्या परे हजुरको म छँदैछु। ती निष्ठुरी हेमन्त अङ्कल फर्केनन् भनेर किन सुर्ता गर्नुहुन्छ? म छँदैछु नि। तपाईँलाई जसरी पनि जहाँ लगेर पनि सुखसित पाल्छु। महिमालाई र मलाई छुट्याउने कुनै सम्झौता नगर्नुहोला। 12 वर्षको बालक कपिलले यसरी पाका मान्छेको जस्तो कुरा बुझेर आफ्नो चिन्ता कम गर्न बाचा गरेको सुनेर मेरो प्यारो छोरा, मेरो प्यारो कपिल भन्दै घमलङ्ग अङ्गालो हालेर कपिलको गालामा धेरै पटक मुहाई खाएकी थिए लुनीले। महिमाको आफ्नो काका आउँदैछन्, के नै भन्लान् त, के नै गर्लान् त? खोइ आन्टी, केही माखो मार्लान् जस्तो त लाग्दैन मलाई। आजसम्म कुनै मतलब नगर्ने ती पालपालीको किन सुर्ता गर्नुहुन्छ? हिजो हाम्रो लागि हजुर र हजुरको लागि हामी नभएका भए आज हाम्रो के हालत हुँदो हो? त्यस्ता दुःखका दिन केही वास्ता नगर्ने परिवारका कोहीसँग पनि हजुर डराउनु हुँदैन है आन्टी।
आउने भनेपछि ती अङ्कल आउँछन् जान्छन्, अरू केही हुँदैन। तपाईँ बिना सित्ती टाउको दुखाउनुहुन्छ, छाडिदिनुहोस् यी सबै वाहियात कुरा। मैले शङ्का गरेकी छु, उनी महिमालाई लिन आउँदैछन्। कदाचित उनले महिमालाई लगे भने के गर्ने होला? लुनीले चिन्ता व्यक्त गरी। महिमालाई लाने रे? त्यो त कुनै हालतमा हुँदै हुन्न। मेरी महिमालाई कसैले मसँग छिनेर लान सक्दैन। उही पनि महिमा 7 कक्षामा पढ्दैछ। उसको पढाइ बिगार्ने कसको तागत? कपिल जङ्गियो। अशोक नेपाल समयमा आए। उनलाई भाउजू बसेको डेरा चिन्न त्यति कठिनाई परेन। बस्तीकै चर्चित शिक्षकको घर रहेको र बिहे नगरिकन अर्कै लोग्ने मान्छेसँग छोरीसँगै बसेकी विशेष महिला हुँदा पनि टोलमा सबैले लुनीलाई चिन्ने हुँदा बाटोमा सोध्दै ऊ बिहान 11 बजे डेरामा आइपुग्यो। लुनी देवरको प्रतीक्षामा थिए। 14 वर्ष अघि देखेको देवरलाई आज एक्कासी देख्दा उसलाई अचम्म लागेर आयो। एकछिन दुवैले हेराहेर गरे। 25 वर्षे लक्का जवान देवरलाई देख्दा उसलाई हेमन्तको याद आयो। त्यही उमेरमा पाल्पाको माडीबाट 150 जना जन्ती लिएर बुटवल फुलबारीमा आफूलाई लिन हेमन्त बिहुलो भएर आएको सम्झी। अनुहार पनि काटीकुटी उस्तै, बोली त कानमै गुन्जिने। हेमन्त दुब्लो र ख्याउटे थिए भने अशोकको भने भरिएको शरीर थियो। उनीहरूको बिहे हुँदा त्यति बेला अशोक जम्मा 11 वर्षका हुँदा हुन्। आज तिनै अशोक आफ्नो दाजुको परित्यक्त परिवार खोज्दै मलेसियाबाट पाल्पा माडी फर्की भाउजूको दुःख सुख बुझ्दै थिए। आफ्नो दाजुसँग बसेको एउटा ठूलो र पुरानो तस्बिर भाउजूको सुत्ने कोठामा झुन्डाइराखेको देखेर उनले बाटोमा मान्छेले गरेका थरीथरीका कुरा बिर्सिने प्रयत्न गरे। भोकाएर आएका देवर अशोकलाई लुनीले खाना लगाइदिए। दुवैले विगतका दुःख सुखका कुरादेखि भेट्दासम्मका सबै कुरा गर्न भ्याए। लुनीले हेमन्तको अनुपस्थितिमा आफूले अपनाउनु परेको बाध्यता कुनै धक नमानी देवरलाई बताई। भाउजूको कुरा एक टकले सुनेको अशोकले भन्यो, सत्यवती, कुन्ती, अम्बालिका जस्तै पवित्र नारी तपाई हो मेरी भाउजू। म कुनै शंकाको घेरामा तपाईको बाध्यतालाई पार्न सक्दिन। तपाई धन्य हुनुहुन्छ भाउजू। हुन पनि दाजु नै नभएपछि र उनीहरूको परिवारले काखमा एउटा नाबालक छोरी सहितकी अबलाको हेरविचार गर्ने कुनै व्यवस्था नगरेपछि एउटा विकल्प रोज्नुपर्ने थियो। अशोकले भन्यो, सबैभन्दा उत्तम विकल्प रोज्नु भएछ भाउजू, तपाईलाई बधाई छ। बरु नरेन्द्र दाई कुन अफिसमा हुनुहुन्छ, भेट्न पाए हुन्थ्यो। लुनीले नरेन्द्रको काम गर्ने म्यारिज ब्युरोमा लगेर दुवैजनाको बीच चिनजानी गराइदिए। एक आपसमा चिनजानी भएपछि अशोकले नरेन्द्रलाई आफ्नो लागि एउटा उपयुक्त जोडी खोज्न आग्रह गर्यो। नरेन्द्रले पनि भन्यो, तपाई हुनुहुन्छ भने म तपाईले मन पराएकी केटीसँग थोरै खर्चमा बिहे गराइदिन सक्छु। एल्बममा उपलब्ध केटीहरूको फोटो र फेसबुक, ट्विटर, इन्स्टाग्राम र मेसेन्जरमा उपलब्ध फोटाहरू र तीसँग सम्बन्धित सबै विवरण केलाएपछि अशोकले एउटी केटीसँग जोडी जमाउने सुर कस्यो। केटी पक्षलाई झिकाइयो। उनीहरू आएपछि लुनीले आफ्ना देवरका तर्फबाट कुरा गरी। 2 दिनपछि बिहे गर्ने सवालमा अशोकले आफ्ना घरका सदस्यहरूलाई फोन मार्फत जानकारी दियो। उनीहरूको स्वीकृतिमा उसले मन्दिरमा लगेर बिहे गर्यो। बिहेमा दुलहा र दुलही बाहेक लुनी, महिमा र केटीतर्फबाट उसका बुबा, आमा, दाजु, भाइ र एकजना साथी उपस्थित थिए। महिमा खुसी थिए, तर कपिल नआएकोमा उसले दुःख मनाउ गरेकी थिए। अशोकको बिहे भइसकेपछि महिमा आफ्नो काकासँग आवत जावत धेरै बढेको थियो। ऊ काका काकी पाएकोमा फुर्केकी थिए। काकीले पनि अत्यन्त माया गर्ने हुँदा उसलाई काकाकोमा आवत जावत बढेको थियो। पछि काका कामको सिलसिलामा मलेसिया लागेपछि काकी र महिमा बस्न थालेका थिए। काकीसँगै बसेर महिमाले माध्यमिक शिक्षा परीक्षा उत्कृष्ट श्रेणीमा सफल हासिल गरी। बुटवलकै नाम चलेको न्यू होराइजन विद्यालयमा माध्यमिक तहको गणित शिक्षकको रूपमा कार्यरत प्रियाले भतिजलाई विज्ञान पढाएर इन्जिनियर बन्ने सपना पूरा गर्न थप प्रेरणा दिएकी थिए। यता महिमा आफूहरूलाई छाडेर काकीसँग बस्न गएपछि कपिल अत्यन्त दुखी भएको थियो। तर महिमा शनिबार र बिदाको मौका पारेर आमा भए ठाउँ आउने भएको हुँदा ऊ केही शान्त देखिन्थ्यो। उसले एक पटक भनेकी थिए, कपिल सधैँ सँगै बस्दा भन्दा छुट्टिएर बस्दा कस्तो हुन्छ भनेर मैले यसो गरेकी हुँ। म पनि कहाँ यस्ती माया गर्ने मामु बाबा र तिमी जस्तो मिल्ने साथी छाडेर कहाँ जान सक्छु र? उता आन्टी एक्लै भएको हुँदा अङ्कलले सँगै बस्नु है छोरी भन्ने आग्रह गरेको हुँदा उता बसेकी मात्र हुँ। तिमीलाई त म यो जुनीमा त के कुनै जुनीमा पनि छाट्न सक्दिन। भगवानले मेरा लागि तिमीलाई यहाँ पठाउनु भएको हो। तिमीबाट म कहिल्यै छुट्टिने छैन। 12 कक्षाको नतिजा प्रकाशन हुने बित्तिकै पुल्चोक क्याम्पसमा स्नातक तहमा इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीको लागि प्रवेश परीक्षा सञ्चालन भएको थियो। 2 दिनपछि नतिजा प्रकाशन भयो।
कपिलको शीर्ष 3 र महिमाको शीर्ष 5 नम्बरमा नाम निस्केछ। दुवैजना खुसी भई एक अर्काको अङ्गालोमा भेरिए खुसी साटासाट गरे। अब कपिलले सुरुङ सम्बन्धी सिभिल इन्जिनियरिङ र महिमाले जलविद्युत सम्बन्धी सिभिल इन्जिनियरिङ पढ्ने निदो गरेका थिए। छात्रवृत्तिमा पढ्न पाउनेमा पनि 5 जनाभित्र नाम निकाल्न सफल भएकोमा दुवैलाई सामाजिक सञ्जाल र पत्र पत्रिकामा बधाई दिनेको लर्को थियो। बुटवल टुडेको एक अङ्कमा उनीहरूको नाममा पहिलो पृष्ठमै बधाईहरूको शुभकामना सन्देश छापिएको थियो। छोराछोरी पाटनस्थित पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानमा पढ्न जाने भएपछि लोनी र नरेन्द्रले सबै विषयमा छलफल गर्न आवश्यक ठाने। लोनी गएर डेरामा खाना पकाइदिने र लुगाफाटा धोइदिने कि मणिग्राममा नरेन्द्रसँग बसेर अफिस चलाउने, के गर्ने भन्नेमा दोधार थिए उनीहरू। एकपटक छोराछोरीलाई त सोधौं के भन्छन्, अनि सोही अनुसार सबै व्यवस्थापन गरौंला, लोनीले भन्दै थिए। नरेन्द्रले भने, म आजभोलि अलि बिरामी छु, मेरो स्वास्थ्य बिग्रिँदै गइरहेको छ। अफिस नचले कसरी बच्चाहरूको खर्च र यहाँको सबै खर्च धान्ने? सकेसम्म हामी छात्रावासमा बस्छौं, खर्च पनि कम लाग्छ। त्यो सम्भव भएन भने हामी एउटा कोठा लिएर बस्छौं। यता हजुरहरू अफिस चलाउने र हाम्रो खर्चको जोहो गर्ने काम गर्नुहोस्। अबका 4 वर्ष त तपाईहरू जसरी पनि हाम्रो खर्च जुटाउन लाग्नै पर्छ, तर हाम्रो कति पीर नमान्नु। हामी मिलेर बस्छौं र सकेसम्म घाँटी हेरेर हाट निल्ने प्रयत्न गर्छौं, कपिलले भन्यो। महिमाले कपिलको प्रस्तावमा सहमति जनाउँदै थपी, अब तपाईहरू हाम्रो सुर्ता गर्न छाट्नुहोस्। हामी जहाँ गए पनि आफ्नो पढाइ लेखाइ र अन्य काम गर्न सक्षम भएका छौं। त्यो पनि काठमाडौँ धेरै टाढाको ठाउँ होइन। फोन, फेसबुक, मेसेन्जर, भाइबर सबै छन्। हामी सम्पर्कमा रहिरहनेछौं। आवश्यक परेको बेला हजुरहरूको साथ, सहयोग र आशीर्वाद लिने नै छौं। महिमा र कपिलले यसरी आफ्नो परिपक्वता प्रदर्शन गरेकोमा लोनी र नरेन्द्र दुवै खुसी देखिन्थे। उनीहरूको पढाइ लेखाइ, आनीबानी, शिष्ट व्यवहार सबै आदर्श थिए। दुवैजना आँखाको नानीमा राखे पनि नबिजाउने पात्रको रूपमा स्थापित भएका थिए। अझ रूपमा भन्ने हो भने उनीहरू चल्तीका कुनै मोडलभन्दा उम्दा थिए। यसले लुनी र नरेन्द्रको लिभिङ टुगेदरलाई मान्यता मात्र दिएको होइन, उनीहरूलाई समाजमा एक उदाहरणीय जोडीको रूपमा स्थापित गर्न सफल भएको थियो। बाध्यतावश भए पनि कायम गरी अघि बढेको कसैको सम्बन्ध राम्रो काम गर्न साधक हुन्छ र समाजमा नयाँ आयाम स्थापना गर्न कामयाबी हुन्छ भने त्यस्तो सम्बन्ध कायम गर्ने पात्रहरूलाई समाज विकासका बाधक मान्ने हाम्रो पुरातन सोच बदलिनुपर्छ। सामाजिक सम्बन्धका आयाम कुनै स्थिर रेखामा खोज्न सम्भव छैन भन्ने कुरा पनि महिमा र कपिलका अभिभावकले हिँडेको बाटोबाट प्रष्ट हुन्छ। कपिल र महिमा पुल्चोक क्याम्पसको छात्रावासमा बस्न थालेका थिए। त्यसले गर्दा खर्च पनि अपेक्षाकृत कम हुने नै भयो। यसबाट परिवारमा आर्थिक भार कम भएकै थियो, तर नरेन्द्र बेला बेलामा बिरामी हुँदा आर्थिक रूपमा उनीहरू दुर्बल हुँदै थिए। तथापि लोनी र नरेन्द्रले हिम्मत नहारी अघि बढिरहेका थिए। प्रवेशले पनि चाहिँदो सहयोग गर्दै आएको थियो। माघको 3 गते सोमबार एक दिन म्यारिज ब्युरोको कार्यालयमा एक जोडी अधवैसी आइपुगे। नरेन्द्र बिरामी भएकाले लुनी पनि उनको साथ कार्यालय जान थालेकी हुँदा त्यस दिन कार्यालयमै नरेन्द्रसँगै थिइन्। उनीहरू आफ्ना कागजात लिएर आएका थिए र भन्दै थिए, आजै कार्यक्रम सक्ने गरी काम गरिदिनुहोस्, ढिलाइ नहोस्, बरु शुल्क 50% थपेर लिनुहोस्, काम आजै हुनुपर्छ नि। कागजात तयार गर्दै जाँदा लुनीले आफ्नो पतिको नाम, थर र वतन मिल्ने पुरुष फेला पारिन् अनि महिलाको कागजात तयार गर्दै जाँदा नरेन्द्रले आफ्नै श्रीमतीको नाम, थर, वतन मिल्ने महिला फेला पारे। दुवैजना छक्क परे। उनीहरू नक्कली कागजात तयार गर्नका लागि आवश्यक सम्पूर्ण प्रमाण तयार गर्ने क्रममा रहेछन्। यी नाम, थर, वतन भएका अनि तीन पुस्ते सबै मिल्ने मान्छे हामी दुई हुँदा हुँदा पनि तपाईहरू किन यस्तो कृत्य र जालसाजी गरी ठग्न खोज्दै हुनुहुन्छ? तपाईहरूलाई त प्रहरी बोलाएर थुन्नुपर्छ। यति भनेर नरेन्द्रले फोन सेटमा प्रहरीको नम्बर डायल गर्दा गर्दै सो पुरुषले भन्यो, पहिले पहिले यस्तो कृत्य र जालसाजी काम यहाँबाट हुँदै आएको र यसपालि पनि होला भन्ने आशामा हामीहरू आएका हौं। यस्तो वाहियात र मिथ्या आरोप लगाएर आफू उम्कने दुष्प्रयास नगर्नुहोस्। बिना प्रमाणको मिथ्या कुरा गर्नुहुन्छ भने तपाईँ अहिले पुलिसको फन्दामा पर्नुहुन्छ। तपाईहरूलाई अहिले प्रहरी लगाएर थुनिदिन्छु नि फेरि, नरेन्द्रले धम्कीको भाषामा बोले। त्यसको 3 दिनपछि नरेन्द्रलाई एउटा फोन आयो। ऊ एउटा दस्तावेज तयार गर्दै भएकोले लुनीले फोन उठाई। फोन गर्नेवाला भन्दै थियो, हेमन्त नेपाल र ओजस्वी पन्थी बेपत्ता भए, फर्केर आएनन्। भन्नुहुन्थ्यो नि, यहाँ आइपुगेका छन्, भेट्ने भए प्रशान्ति म्यारिज ब्युरोमा आइहाल्नुहोस्। हुन्छ, हामी तत्काल आइहाल्छौँ, लुनीले भनिन्। नरेन्द्रले तत्काल रिक्सावालालाई बोलाए। कार्यालय सहयोगीलाई आफ्नो जिम्मेवारी सम्झाएर लुनीसँगै उनी त्यतातर्फ लागे। 5 मिनटभित्रै प्रशान्ति म्यारिज ब्युरोमा पुगेका नरेन्द्र र लुनीले 2 दिन अघि आफ्नो स्मृति म्यारिज ब्युरोमा आफूहरूको नाममा नक्कली कागजात बनाउन आएका तिनै अधवैसे जोडी हतार हतारमा कार्यालयबाट बाहिरिँदै गएको देखे। किन यस्तो गर्दैछन् यी मान्छे, अचम्मै लाग्दैछ। कहिले बेपत्ता भएका हाम्राका नाममा त कहिले हाम्रो नाममा नक्कली कागजात बनाउने दौडधुप गर्दैछन्। लाग्दैछ ठूली रकम हात पार्नेवाला छ, नत्र भने यस्तो दौडधुपमा किन यी जोडी लागिरहेका छन्? नरेन्द्रले लुनीतर्फ फर्केर अचम्मित हुँदै सोधे। जब उनीहरू प्रशान्ति म्यारेज ब्युरोभित्र प्रवेश गरे, त्यहाँको सञ्चालक प्रशान्तले भन्यो, तपाईहरूको पुनर्मिलन गराई खुसी फर्काउँ कि भनेको त नक्कली जोडी पो रहेछ नरेन्द्र सर। भागिहाले नि, तपाईलाई बोलाउँछु भन्दा मेरो 25,000 शुल्क नै गुम्यो, तर ठिकै छ, किर्ते जालसाजी केसमा पर्न सकिन्थ्यो, धन्न बचियो। आखिर हेमन्त नेपालको नाममा लुनीको श्रीमानले पासपोर्ट बनाएर गएको लुनीलाई दिनको घाम जस्तै छर्लङ्ग छ र ओजस्वी पन्थीको नाममा आफैले पासपोर्ट बनाएर भिजा हानेर पठाएको नरेन्द्रलाई झलझली याद आइरहेको छ। ऊ कसरी भुल्न सक्थ्यो आफ्नी प्यारो ओजस्वीलाई आफ्नो नाता प्रमाणित गरेको अनि त्यसै नामथर जोडेर नागरिकता पासपोर्ट बनाएको। माघ 3 गते स्मृति म्यारिज ब्युरो र माघ 6 गते प्रशान्ति म्यारिज ब्युरोमा आएको उक्त जोडी माघ 10 गते अर्पिता म्यारिज ब्युरोमा पुग्दा प्रहरीको फेला परेको समाचार बुटवलका सबैजसो स्थानीय पत्रिका र राष्ट्रिय दैनिकहरू अन्नपूर्ण पोस्ट अनि नयाँ पत्रिकामा प्रकाशित भएका थिए। यस्तो ठगी गर्ने गिरोहका बारेमा सामाजिक सञ्जालमा भाइरल नै भइसकेको थियो। रहस्य बुझ्दै जाँदा लुनी र नरेन्द्रले त्यो अधवैसे जोडी हेमन्त र ओजस्वीको नक्कली जोडी भनेर फाइदा लिने दाउमा रहेको सीआईबीको अनुसन्धानले पत्ता लगाई पक्रेर लगेको थाहा भयो। नेपाल जस्तो देशमा पनि लिभिङ टुगेदरको उदाहरणीय जोडीको रूपमा स्थापित भई महिमा र कपिललाई उत्कृष्ट विद्यार्थीका रूपमा शिक्षा, दीक्षा, शिष्टाचार, नम्रता, अनुशासन, चरित्र र संस्कारले गुणवान, नीतिवान र चरित्रवान आदर्श विद्यार्थीको रूपमा उत्पादन गर्न उल्लेखनीय योगदान पुर्याएको भन्दै युरोपेली युनियन आदर्श जोडीलाई 2 करोड रुपैयाँ एकमुष्ट दिने कुरा कहाँबाट थाहा पाएछन् र त्यस्ता किर्ते कागज तयार पार्न सहरका म्यारिज ब्युरो धाउँदै आएका रहेछन्। त्यसको एक महिनापछि फरवरी 14 तारिकको दिन भ्यालेन्टाइन डेको अवसर पारेर महिमा र कपिलका अभिभावक लुनी र नरेन्द्रलाई आदर्श लिभिङ टुगेदर जोडीको रूपमा सम्मान गर्ने उद्देश्य स्वरूप आएको 4 करोड रुपैयाँ बुझ्न उनीहरू स्थानीय सरकार मार्फत युरोपेली संघको पत्र आयो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि भ्यालेन्टाइन डेको अवसर पारेर सर्वोत्कृष्ट लिभिङ टुगेदर जोडीको सम्मान गरिने कार्यक्रम रहेछ। 15 वर्षभन्दा बढी लिभिङ टुगेदरमा जमेको र कुनै समय पनि सम्बन्धमा दरार नआएको जोडीलाई सम्मान गर्ने कार्यक्रममा बुटवलबाट यस वर्ष नरेन्द्र र लुनी सम्मानित र पुरस्कृत हुने कार्यक्रम रहेछ। एउटा भव्य कार्यक्रमबीच नरेन्द्र र लुनीलाई युरोपेली संघको तर्फबाट महामहिम राजदूत माइरा मोराको हातबाट प्याजी रंगको फूलको गुच्छा सहित 2-2 करोड रुपैयाँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चेक हस्तान्तरण भएको समारोहमा नेपालका परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायत उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। महिमा र कपिललाई उक्त कार्यक्रममा बोलाइएको रहेछ। आफ्ना आमा बाबुले आदर्श लिभिङ टुगेदर जोडीको रूपमा सम्मानित भएकोमा उनीहरूमा पनि हर्षको सीमा रहेन। आँखाबाट हर्षाश्रु झार्दै दुवैले एक अर्कालाई अंगालो हालेर खुसी साटे। उत्कृष्ट जोडीको रूपमा बोल्दा नरेन्द्र र लुनीले आफूहरूको यात्रा सफल बनाउन महिमा र कपिलको ठूलो हात रहेको कुरा स्पष्ट पारे। विदेशीका पति पत्नीको पीडामा बाँच्न बाध्य पुरुष र महिलाको सन्तान बाबु आमासँगै बाँच्ने चाहना पूरा गर्न बाध्यताले सुरु भएको लिभिङ टुगेदर यसरी टिक्दा समाजलाई फाइदा हुने उनीहरूको धारणा थियो। आफूहरू यस समाजको विषम परिस्थितिसँग जुधेर सम्बन्धलाई यहाँसम्म ल्याइ पुर्याउन सफल भएको हुँदा सम्बन्धमा सामूहिक स्वार्थसहित समर्पण भाव हुनुपर्ने कुरामा जोड दिए। यता बुटवलबाट इन्जिनियरिङ अध्ययनको लागि पुलचोकको छात्रावासमा बसेर अध्ययन गर्दै गरेका महिमा र कपिलको 4 वर्षे इन्जिनियरिङ पढाइ पूरा भएको थियो। त्रिभुवन विश्वविद्यालयले उनीहरूलाई दीक्षित गर्दै थियो। दीक्षान्त समारोहमा अभिभावकको रूपमा नरेन्द्र र लुनी पनि पुगेका थिए। त्यो दिन उनीहरूका सन्ततिले स्नातकोपाधि हासिल गर्ने दिन भएकोले पनि घर परिवारमा खुसियाली छाएको थियो। दीक्षान्त समारोहमा स्मृति म्यारिज ब्युरोका सञ्चालक प्रवेश रेग्मी पनि पुगेका थिए। उनको छोरा सचिनले पनि इन्जिनियरिङमै स्नातकोपाधि हासिल गरेको थियो।
आर्किटेक्ट इन्जिनियरिङमा स्नातकोपाधि हासिल गरेको सचिन महिमासँग बिहे गर्न मरिहत्ते गरिरहेको देखिन्थ्यो र उसले आफ्नो बुबालाई महिमालाई दोलही बनाएर भित्राउन के के गर्न सकिन्छ सो गर्न अनुरोध गरेको थियो। महिमाले उसको दिल चोरेकी थिए, तर उसले महिमाको दिल चोर्न सकेको थिएन। महिमाको दिलमा कपिल बाहेक को हुन सक्थ्यो र? महिमालाई मन पराउने धेरै केटाहरू उसले कपिल बाहेक अरूलाई वास्ता गर्दिन भन्ने ठानेर उसँग लगनगाँठो कस्ने सपना देख्नु पनि व्यर्थ समय फाल्नु हो भन्थे। तर सचिन महिमाको एकतर्फी मायामा डुबेको थियो। मलेसियाबाट महिमाका काका अशोक घर आएको एक हप्ता पनि भएको थिएन। उनी छोरी महिमालाई बधाई दिन भाउजू कहाँ आए। प्रियाको साथमा आएका अशोकले भने, भाउजू, हाम्री महिमा पनि 23 वर्षकी भई पाकेको तोरी र बढेको छोरी राखिरहनु हुन्न भन्छन्। हाइड्रो इन्जिनियर भएर कमाउन थालिसकेकी छ। अब राम्रो घरानको केटो खोजेर यसको बिहे गरिदिन पर्यो। मैले एउटा उच्च घरानको केटा चिनेको छु। हाम्री महिमासँग जोडी जम्छ, खर्च पनि लाग्दैन, दाइजो तिलक केही दिनु पर्दैन, महिमा पाए हुन्छ भनेका छन्। आफ्नै छोरीसँग सोध्नुहोस् न त बाबु अशोक, यत्रो स्नातकोपाधि हासिल गरेकी छ हाम्री छोरीले। उसले जोसँग भन्छ उसैसँग बिहे गरिदिनुपर्छ हामीले। कतै आफै केटा रोजेकी छ भने त्यो त थाहा पाइराख्नुपर्छ। आजभोलिका केटाकेटीको इच्छा र चाहना विपरीत जान सकिन्न बाबु, जे पनि गर्न सक्छन्, राम्ररी विचार गर्नुपर्छ है। महिमालाई नसोधी हामी कुनै निर्णय लिन मिल्दैन। आमाले काकासँग गरेको सबै कुरा सुनिसकेकी महिमाले भनिन्, काकाले कुन केटासँग भन्नुभएको हो र? के मैले जान्न मिल्छ? किन नमिल्ने? तिमीसँगै स्कुलदेखि क्याम्पससम्म सँगै पढेको केटा हो। अझ बढी जान्न मन छ भने ऊ तिम्रो अङ्कलले काम गर्ने स्मृति म्यारिज ब्युरोका अध्यक्ष प्रवेश अङ्कलको छोरो सचिन हो। ऊ तिमीलाई साह्रै मन पराउँछ। हाम्रो सम्बन्ध गाँस्न पनि मिल्ने परिवार हो। तिमीलाई आर्थिक रूपमा पनि कुनै चिन्ता लिनु पर्दैन। धन्यवाद काका हजुरलाई। हुन त हजुरहरूले मेरो भविष्यको बारेमा चिन्ता नलिदिए कसले लिने? मेरा बाबा भने पनि काका भने पनि हजुर नै हो। यत्रो सहरमा मेरो को छ र? मेरो भविष्यको बारेमा यत्रो चिन्ता लिइरहनु भएकोमा म हजुरप्रति अत्यन्त आभारी छु। यति बेला बुबा आइदिएका भए कस्तो हुन्थ्यो होला। तर काका, म मास्टर नगरिकन र स्थायी जागिर नखाई बिहे गर्ने मनस्थितिमा छैन। केटाको बारेमा त्यति बेलै निर्णय गरौँला। हुन र काका? काकी के भन्नुहुन्छ? महिमाले उल्टो प्रश्न गरी। छोरी महिमा ठिक भन्दैछ। उसको बिहे गर्न हामी हतारिनुहुन्न। पढाइ र पेसामा चिन्तित छोरीलाई परिवारको घाँडो भेराइहाल्न आत्तिनु पर्ने त कुनै कारण देख्दिन म। प्रियाले आफ्नो अभिमत जाहेर गरी। तर यत्रो घरान छाडिहाल्नु पनि हुँदैन हामीले। यस्तो अवसर फेरि आउला नआउला। बिहे गरेपछि पनि पढे हुन्छ। सचिनले महिमासँग अस्ट्रेलियाको सिडनीमा गएर मास्टर गर्ने आफ्नो योजना रहेको भनेको छ। पढाइसकेपछि उतै पिआर लिएर बस्ने भनेको छ, अशोकले थपे। तर तपाईहरू जस्तोसुकै केटा ल्याउनुहोस् र जस्तोसुकै सपना सुनाउनुहोस्, म अहिले कसैसँग पनि बिहे गर्दिन। यो मेरो अन्तिम निर्णय भयो। यो पनि मान्नुहुन्न भने मलाई एक्लै छाडिदिनुहोस्। महिमा सबैको सामु कड्किएर आदर्श नगरतिर कुन साथी हो भेट्नु छ भनेर त्यहाँबाट हिँडी। आफ्नो छोरासँग बिहे गर्न महिमालाई नमनाएको भन्ने झोकमा प्रवेशले नरेन्द्रलाई अब आइन्दा म्यारिज ब्युरोमा नआउनु भनेर जागिरबाट बर्खास्त गर्ने संकेत गरेको रहेछ। आफूलाई दुःखका दिनहरूमा सहयोग गरेको प्रवेशले गलहत्ती लगाए पनि नरेन्द्रको उसप्रति कुनै गुनासो थिएन। यद्यपि परिस्थितिले अब नरेन्द्रलाई नोकरी गर्नु पनि थिएन। उता 2 करोड रुपैयाँ सम्मानपूर्वक आएको नरेन्द्रको परिवार अब किन प्रवेशको नोकरी गरिरहन बाध्य हुनुपर्ने थियो र? छोरा कपिलले बुटवलको नेपालगञ्ज रोडमा कन्सल्टेन्सी खोल्न तयार गरिसकेको थियो। महिमा र कपिलले आफ्नो कन्सल्टेन्सी खोल्न विभिन्न बैंकका प्रमुख कार्यकारी अधिकृत, कर्मचारी सञ्चय कोष, निर्जीवन बीमा गराउने कम्पनी, नेपालकै सबैभन्दा ठूलो हाइड्रो पावर उत्पादक बुटवल पावर कम्पनी लिमिटेड लगायत सबैसँग भेट्ने र आफ्नो उद्देश्य प्रष्ट पार्ने लगायतका अन्य अत्यावश्यक विषयमा राम्रो तयारी गरिरहेका थिए। उनीहरूलाई बाबुआमाले म्यारिज ब्युरो मार्फत स्थापना गरेको जनसम्पर्क यहाँ पनि पुँजीको रूपमा उपयोगी हुने पक्का थियो। नेपालकै स्वर्ण पदक विजेता इन्जिनियरको कन्सल्टेन्सीमा सेवाग्राहीको के कम होला र? कानूनी परामर्शको लागि बुबा नरेन्द्र र जनसम्पर्कका लागि आमा लुनी बुटवलमै गिनेचुनेकामा परेका पात्र नै थिए। सहरमा उनीहरूको बेग्लै पहिचान स्थापित भइसकेको थियो। गुल्मी, अर्घखाँची, पाल्पा र स्याङ्जाबाट काम र बसाईको सिलसिलामा बुटवल झरेका र बुटवलमा बसोबास रहेका अधिकांश व्यक्तिहरूसँग उनीहरूको राम्रो सम्बन्ध भएको हुँदा प्रदेश नम्बर 5 को सर्वाधिक सेवाग्राही रहेको कन्सल्टेन्सी बनाउन परिवार नै तन मन धन लगाएर अघि बढेको थियो। प्रियाले एक दिन महिमालाई फोन गरेर आफ्नो डेरामा बोलाई। महिमा त्यहाँ पुगेपछि उसलाई एउटा आश्चर्य दिने भनिएको थियो। बेदको सोफामा बस्दै गिलासमा चिसो पानी पियाउँदै, यो के होला भन्दै महिमा सोचमग्न थिए। एकछिनपछि प्रियाले एक अधवैसे दुब्लो र पातलो मान्छे ल्याएर महिमाको अगाडि राखिदिए। को होला त यो मान्छे? मेरो मामुसँग फोटोमा भएको जस्तो मान्छे छ, पक्कै मेरो बाबा होला भनेर मनमा नै सोचेकी महिमाको मुखबाट झट्ट बाबा भन्ने शब्द निस्कियो। नभन्दै ती अधवैसे महिमाका बाबु थिए। 22 वर्षपछि आफ्नी प्यारी छोरीसँग भेट हुन पाएका बाउछोरी आँखामा हर्षका भेल टिलपिल पार्दै अँगालोमा घमलङ्ग बेरिए। प्रशस्त पैसा कमाउला भनेर कोरिया गए पनि मानव तस्करका फेला परी आफ्नी श्रीमतीलाई खर्चको रूपमा फुटेको कौडी पनि पठाउन नसक्दा आत्महत्या गरौँ कि भनेर विष सेवन गर्न खोज्दा पोखराको कुनै ठकुरी थरको व्यक्तिले खोसेर फाली अनि जीवन बाँच्नुको महत्व बुझाई पोखरा कोरिया समाजबाट आवश्यक खर्चवर्च जुटाई नेपाल पठाइदिएको हुँदा आफ्नो परिवारका सदस्य भेट्न पाएको भन्दै खुसी व्यक्त गरेका थिए। बाध्यताले विदेशतिरै पलायन भए पनि घरको मायाले फर्केर आउँदा छोरीसँग भेट्न पाएकोमा अब जिन्दगी बिताउन रहर जागेको बताएका थिए। महिमाले आफूले बाबुलाई भेटेको कुरा लुनीलाई बताई। लुनीलाई पनि आफ्नो विदेशमा बेपत्ता भई घर फर्केको पतिसँग भेट्ने तीव्र इच्छा लागेपछि बुटवलको फुलबारी पार्कमा शनिबारको दिन पुनर्मिलन गराउने व्यवस्था देवरानी प्रियाले मिलाएकी थिए। बिछोडको करौतीले चिरिएको उनीहरूको मन विगतका कथा सुन्दा सुनाउँदा आँखाबाट बलित्र धारा बगाउँदै गरेको देख्दा जेठानी लुनीप्रति शंकाको आँखाले हेर्ने प्रिया पनि आँसु बगाएर उनीहरूको साथ दिँदै थिए। दुवैजना लामो समयसम्म अँगालोमा बेरिए। उनीहरूले विगतका सबै दुःख सबै बिर्सिए। पहिले जे भए पनि अब छुट्टिएर नबस्ने मनमा इच्छा भएको त्यो जोडी अब के गर्ने भन्ने सम्बन्धमा चाँडै नै निर्णय गर्ने भनेर त्यो दिन एक अर्कासँग छुट्टिए। हेमन्त बुहारी बस्दै आएको अपार्टमेन्टतिर लागे भने लुनी आफ्नो पूर्ववत गुणतर्फ लागिन्। प्रियाले पनि आफूले लुनीको चरित्रमाथि अनावश्यक शंका गरेकोमा जेठानीसँग क्षमा माग्दै भनेकी थिए, दिदी तपाईँ त महान हुनुहुँदो रहेछ। यस्ती देवीको चरित्रमाथि व्यर्थैमा अनावश्यक शंका उपशंका गरी मैले आजसम्म के कस्ता लान्छना लगाएको होला, मलाई क्षमा दिनुहोस्। हामी नारीले नारीकै विषयमा अनावश्यक शंका उपशंका गरेर टेकाटिप्पणी गर्दा हामी आफ्नै कारणले समाजमा गिरिराखेका छौं। यत्रो शिक्षा आर्जन गरेर शिक्षण पेसा जस्तो मर्यादित पेसामा लागेर पनि मबाट पनि त्यस्तै गल्ती भएको हुँदा मलाई क्षमा गर्नुहोस्। म तपाईँकी सधैँ आभारी छु। महिमालाई आफ्नी देवी जस्ती आमाको बारेमा चाहिँदा नचाहिँदा कुरा गरेर उसको मति भ्रष्ट गर्न खोज्दा उसले तपाईप्रति देखाएको अटुट विश्वास र तपाईँको कदमको खुलेर गरेको प्रशंसाले मेरो घैँटोमा बल्ल घाम लाग्यो। अब म आफू महिला हुँदाहुँदै पनि महिलाकै बारेमा अनेक खाले टीका टिप्पणी गर्ने र उनीहरूको घरबार बिगार्ने प्रवृत्तिको अन्त्य गर्न सामाजिक जागरण अभियान बुटवलबाटै सुरु गर्छु। हेमन्त बुटवल आएको एक हप्ता हुँदा नहुँदै ओजस्वी इजरायलबाट काठमाडौँ ओर्लेको जानकारी भयो। घरेलु कामदारको रूपमा गएका 20 जना घर फिरेको समाचार टेलिभिजनमा प्रसारण भएको कपिल र नरेन्द्रले कन्सल्टेन्सीमा हेरेका थिए। आफ्ना जहान परिवारको खोजीमा रहेका त्यस्ता व्यक्तिमा ओजस्वी पनि भएको नरेन्द्रले थाहा पाई उसले नजिकको प्रहरी चौकीमा खबर गर्यो र ओजस्वीलाई काठमाडौँबाट भैरवाको जहाज चढेर आए आफूहरू भैरवा विमानस्थलमा लिन आउने जानकारी पठाएका थिए र तत्बमोजिम उनी आएपछि डेरामा ल्याए। ओजस्वी आफ्नो पति र छोरासँग घर फिर्दा यता डेरामा लुनी र हेमन्त उसलाई फूलको गुच्छा लिएर स्वागतमा बसेका थिए। बाबुआमा घरै बसेका भए पनि छोरी महिमा त कपिलका बाबु छोरासँग भैरवा विमानस्थलमा कपिलकी आमा ओजस्वीलाई लिन गएकी थिए। एउटा निजी गाडी रिजर्भ गरेर ओजस्वीलाई घर ल्याइयो। भैरवा विमानस्थलबाट उनीहरू बसेको डेरामा आउन लगभग 40 मिनट लाग्यो। ओजस्वी घर नआउँदै गाडीमै आफूले भोगेका जीवनका आरोह अवरोह सबै कपिलले बताइसकेको थियो। महिमाले भनेकी थिए, अब हाम्रो परिवारको पुनर्मिलन भएको छ। एक जोडी बुबा आमाको कठिन जीवन यात्रामा अब हामीले दुई जोडी बुबा आमा पाएका छौं। यो सम्बन्ध कुनै न्युमा टुट्न दिनु हुँदैन। महिमाको कुरा आफूलाई असाध्यै मन परेको भन्दै कपिलले आफ्ना बाबा आमालाई कुनै पनि न्युमा सम्बन्ध टुट्ने काम नगर्न आग्रह गरेको थियो। उनीहरूले पनि हरसम्भव प्रयास गरी परिवारको खुसी खोज्ने काम आफूहरूले सकेसम्म नगर्ने प्रतिबद्धता जनाए। ओजस्वी घर आइसकेपछि खानपिनको व्यवस्था लुनीका आमा छोरी मिलेर गरे। घरमा ठूलै खुसियालीका साथसाथै अब के होला भन्ने कौतूहल जागेको थियो, तर अरूले आशंका गरे जस्तो त्यस्तो केही हुने अवस्था थिएन। बाध्यताले सृजना गरेका सम्बन्धका आयाम तत्कालीन अवस्थाका लागि मात्रै हुनुपर्छ भन्ने धारणा राख्ने ओजस्वीलाई लुनीले आफ्नी छोरीसँग कपिललाई पनि मातृवत्सल्य दिएकोमा हार्दिक धन्यवाद दिँदै अङ्गालोमा बेरिन्। आग्रह गर्दा निसहाय महिलालाई साथ दिई उसको सन्तानसँगै आफ्नो सन्तान हुर्काउने कुरामा समर्पित भएका हुँदा श्रीमानलाई धन्यवाद दिन चाहन्छु भन्दै झुकेर सम्मान अर्पण गरिन्। आफू बाँच्ने र सन्तान पनि बचाउने बाध्यताले स्थापित सम्बन्धलाई पवित्र सम्बन्धको रूपमा समाज र अन्तर्राष्ट्रिय निकायले नै स्वीकार गरिसकेकोमा उनीहरू के गर्न सक्थे र? यसरी मिलेर छोराछोरीलाई शिष्ट, सभ्य, अनुशासित, संस्कारयुक्त, गुणवान र आदर्श चरित्र भएका इन्जिनियर बनाउन अहम भूमिका खेलेका नरेन्द्र र लुनीलाई कर्तव्य पालना गर्छु भन्दा विदेशीको पन्जामा परी बल्ल तल्ल घर फिरेका हेमन्त र ओजेसीले हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्ने बाहेक के दिन सक्थे र? अहिले जेसुकै र जस्तोसुकै भए पनि दुवै जोडीले मनमा विद्वेष नपालिकन सद्भाव राखिदिए पुग्थ्यो। भगवानको आशीर्वादले बिछोड भई वियोगमा डुबेका पति पत्नी पुनर्मिलन भएपछि वास्तवमा स्वर्गीय आनन्द प्राप्त भइरहेको थियो। वरपरका वातावरण नै प्रेमिल हुँदै थियो। चराचुरुङ्गी नै मिलनको गीत गाउन टुटे जस्तो देखिन्थ्यो। वसन्त ऋतुको आगमन हुँदै गर्दा परिवारमा खुसी छाएको देख्दा अब कुनै न्याउली चरीले विरहको गीत गाउन बन्द गर्छे होली जस्तो भइरहेको थियो। रुखको डालीबाट लुकेर कोइलीले कुहु कुहु गाउँदा भर्खर मिलन भएका ती जोडी आनन्दित महसुस गर्थे। आफूहरू 2 दशकदेखि बस्दै आएको घरको जस्ताको छतमा गुट बनाएर बसेका भँगेराका जोडी पहिले भन्दा अहिले आएर लुनी र नरेन्द्र समक्ष च्यौं च्यौं गर्दा उनीहरू आफूलाई समझदारी अपनाउन स्मरण गराएको जस्तो ठान्थे। लामो समयसम्म बिछोटमा परेका दुवै जोडीका सदस्यले उदार दिलले एक अर्कालाई हेर्ने र एक अर्कालाई शंकाको दृष्टिले नहेर्ने कुरा दिल खोलेर सबैका सामु राखे। 2 दशक 2 वर्षपछि भेट भएका जोडी उच्च तापक्रममा खारिएर फलामबाट स्टिल बने जस्तो देखिन्थे। कसैले पनि एक अर्कालाई नराम्रो सोच्ने त परै जाओस्, बरु अब कसरी बाँकी दिनहरू बिताउने सम्बन्धमा छलफल गर्ने तयारी गर्दै थिए। यस्तो विरलै देख्न पाइन्छ। दुवै जोडीको पुनर्मिलन भएको एक हप्ता जति भएको थियो। महिमा अपहरणमा परेको र उसलाई छुटाउन 2 करोड फिरौती लिएर आउनु र पुलिसलाई खबर गरेमा ज्यान पनि जान सक्ने धम्की लुनीको मोबाइलमा आयो। यो काम अवश्य पनि सचिनको हुनुपर्छ, कपिलले लख काट्यो। तर पनि महिमालाई चाँडै नै मुक्त गर्नका लागि फिरौतीका लागि उनीहरूले मागे बमोजिमको रकम पनि तयार पार्ने र प्रहरीलाई पनि खबर गर्ने कुरा भयो। अपहरणकारीले भनेको गोप्य स्थानमा हेमन्त र कपिल गए। वरिष्ठ प्रहरी उपरीक्षक सौगात कृष्ण खरेल आफ्नो पूर्ण सुरक्षा तयारीमा अपराधीलाई नियन्त्रणमा लिनमा विश्वस्त थिए। फिरौती नबुझाई महिमालाई नछोड्ने भन्ने अपहरणकारीको अडानका बावजुद एक हातमा पैसा अर्को हातमा महिमा गर्ने रणनीति हेमन्त र कपिलले अपनाएका थिए। फिरौती रकम बुझाई महिमालाई बाहिर लिआउँदा प्रहरीले 5 जना अपहरणकारीलाई आफ्नो नियन्त्रणमा लिन सफल भएको रहेछ। प्रहरीले अपहरणकारीबाट 2 करोड नगद, 5 थान चिनिया पेस्तोल र 5 थान आइफोन बरामद गरेको थियो। एउटा पत्रकार सम्मेलन गरी प्रहरीले महिमाको अपहरणकारीलाई सबैको सामु सार्वजनिक गर्यो। अपहरणकारीमा पहिले कपिल र महिमाका अभिभावक बनेर कीर्ति कागज बनाउन सक्रिय महिला र पुरुषका अलावा पछिल्लो समयमा स्मृति म्यारिज ब्युरोमा काम गर्न भनेर प्रवेश रेग्मीले राखेका बजार प्रतिनिधि रहेछन्। कपिलको अनुमान सही साबित भयो। उसले प्रवेशका बाबु छोरा दुवैलाई कुनै पनि हालतमा क्षमा नदिने भन्दै दृढ भएर अगाडि बढे। पर्यो भने जस्तो पनि कदम चाली सचिनका बाबुलाई सबक सिकाउन लुनीका पति हेमन्त पनि प्रतिबद्ध देखिए। महिमाको अपहरण भएपछि उसले बिहे गरिदिने निर्णय लुनी, हेमन्त, प्रिया र अशोकले गरे। यस सम्बन्धमा महिमासँग उनीहरूले सोधे, ल भन महिमा, अब तिम्रो कोसँग जीवन बिताउने योजना छ? तपाईहरू सबैलाई थाहा छ, माटाको भर ढुङ्गो र ढुङ्गोको भर माटो। आजसम्म म कसको भरमा बाँचेकी छु र कसलाई भर दिएकी छु? उसैसँग बाहेक मेरो जोडी जम्नै सक्दैन। लुनीले सांकेतिक रूपमा कपिलसँग बिहे गर्ने इच्छा जाहेर गरेको उसका परिवारका सदस्यलाई थाहा भयो। आमा लुनीलाई त महिमाले यही कुरा बोल्छे भन्ने थाहा थियो। उसलाई थाहा थियो कसरी कपिल र महिमा एक अर्काका मिल्ने साथी थिए र भविष्यको कस्तो कसम खान्थे भनेर। बिहे त स्वर्गमै तय हुन्छ, यहाँ त अभिनय हुने मात्रै हो भन्ने कुरामा विश्वास गर्ने हो भने अब महिमाको बिहे कपिलसँग गराइदिन पर्छ, यसको कुनै विकल्पै छैन। आफैले छोरा सरह पालेको कपिलसँग छोरीको बिहे गरिदिने भन्छे, कस्ती वाहियात आइमै रहेछ यो लुना त। यसमा मेरो असहमति छ, म मान्दिन, तिमीहरू जेसुकै गर्ने हो गर, हेमन्तले अडान दिए। दाईको कुरामा भाइ र बुहारीले पनि साथ दिए। लुनीले प्रष्ट रूपमा भने, छोरीको इच्छा बेगर बिहे हुन सक्दैन। कसैले मान्दैमा यो बिहे हुने र नमान्दैमा बिहे नहुने भन्ने कुरै हुँदैन।
बाबु मामुले भनेको कुरा सही हो। अहिले मैले प्रश्न भन्नै पर्छ, तपाईहरू त पछि जोडिनु भएको हो यो कथामा। मन लागे जोडिरहनुहोस्, मन नलागे छुट्टिनुहोस्। हाम्रो पीडा व्यथा कसले बुझेको थियो र यत्रो वर्षसम्म? अहिले आएर यो गर वा त्यो नगर भन्दैमा सबै भइहाल्छ भन्ने दिवा स्वप्न देख्न छाट्नुहोस् तपाईहरू। अन्टीले त बुझ्नुपर्ने, किन बुझ पचाइरहनु भएको छ? बुझ्नै सक्दिन। म कपिल बिना बाँच्नै सक्दिन र ऊ पनि म बिना बाँच्नै सक्दैन। 3 वर्ष हुँदादेखिको हाम्रो बाल जोडी कसैले लहडै लहडमा चाहँदैमा टुट्दैन। अनि जात गोत्र कुल खरान के भन्नुहुन्छ ती सबै मिल्छन्। यति हुँदा हुँदै पनि तपाईहरू मेरो मामुलाई एक्लाउन चाहनुहुन्छ भने पनि केही फरक पर्नेवाला छैन। कपिल पनि मामुलाई मेरो भन्दा धेरै माया गर्छ, आदर गर्छ। मेरो मामु कहिल्यै परित्यक्त हुनु पर्दैन। कपिल र म मिलेर मामुको बुढेसकालको सहारा बन्नेछौँ। छोरीको बिहे आफ्नो छोरा सरहको कपिलसँग नै गर्ने भन्ने सम्बन्धमा लोनीले लिएको अडानले हेमन्तले छोरीकै बिहेको दिन आफ्नी पत्नी लोनीसँग सम्बन्ध विच्छेद गर्ने घोषणा गरे। माइती पक्षका अभिभावक पुरुषहरूको असहमतिका बावजुद छोरी महिमाको इच्छा र चाहना बमोजिम कपिलसँग बिहे भयो। बुटवलको आदर्श नगर पार्टी प्यालेसमा आयोजना गरिएको भव्य वैवाहिक समारोहमा आफन्ती, जन्ती र साथी सङ्गीहरूले इन्जिनियरद्वय कपिल र महिमाको बिहेको ठूलो महिमा गाए। स्वच्छ र पवित्र प्रेमको नमुना देखाएको हुँदा बधाईको ओहिरो पाएको यो जोडी इतिहासकै एक आदर्श जोडीका रूपमा स्थापित हुनेछ भन्ने कामना गर्ने उपस्थित आफन्ती, जन्ती, साथी, सङ्गी र शुभेच्छुक सबै थिए। छोरीको ज्वाइँसँग लगन गाँठो कसिँदै गर्दा हेमन्तले लोनीलाई सम्बन्धको गाँठो फुकाई विवाह विच्छेदको उपहार दिए। स्मृति म्यारिज ब्युरोका तर्फबाट अध्यक्ष प्रवेश रेग्मीले तयार पारेको कागजमा हस्ताक्षर गरी लोनीले हेमन्तको सम्बन्ध विच्छेद सम्बन्ध आवेशमा आएर गरेको निर्णयलाई स्वागत गरिदिएकी थिए। पछि थाहा भयो, प्रवेशकी श्रीमती स्मृतिसँग उनले सोही दिन लगनगाँठो कसेर सचिनका बाबु छोरा दुवैलाई चकित पारेका रहेछन्। यो रहेको थियो लघु उपन्यास दुई घुम्ती। लेखक सञ्जीवनी शर्मा, साभार साहित्य संग्रह.com। यो सँगै आजको लागि कथा यात्रा सकिएको छ। भोलिको भिडियोमा पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।